सियोनमा हे परमेश्वर, प्रशंसा तपाईँको प्रतीक्षामा छ। तपाईँका निम्ति भाकल पूरा गरिनेछ। हे प्रार्थना सुन्नुहुने, तपाईँ कहाँ नै सबै प्राणी आउनेछन्। अधर्महरू ममाथि विजयी भएका छन्, हाम्रा अपराधहरू चाहिँ तपाईँले तिनलाई शुद्ध पार्नुहुनेछ। धन्य हो त्यो मानिस जसलाई तपाईँले चुन्नुहुन्छ र तपाईँकै चोकहरूमा बास गरोस् भनी आफ्नो नजिक ल्याउनुहुन्छ। तपाईँको भवनको अर्थात् तपाईँको पवित्र मन्दिरको उत्तमताले हामी तृप्त हुनेछौँ। हे हाम्रा उद्धारका परमेश्वर, तपाईँले हामीलाई डरलाग्दा कुराहरूद्वारा धार्मिकतामा जवाफ दिनुहुनेछ। हे पृथ्वीका छेउछेउसम्मका सबै मानिसहरू र समुद्रमा टाढा टाढा बस्नेहरूको भरोसा तपाईँ नै हुनुहुन्छ। तपाईँले सामर्थ्यले कम्मर कसेर आफ्नो शक्तिले पहाडहरू स्थिर पार्नुहुन्छ। तपाईँले समुद्रहरूको गर्जन, तिनका छालहरूको गर्जन र जाति जातिका मानिसहरूको कोलाहल शान्त पार्नुहुन्छ। पृथ्वीका छेउछेउमा बस्नेहरू पनि तपाईँका चिन्हहरूसँग डराएका छन्। तपाईँले सूर्योदय र सूर्यास्तलाई रमाउने तुल्याउनुहुन्छ। तपाईँले पृथ्वीको सुधि लिनुहुन्छ र त्यसलाई सिँच्नुहुन्छ। तपाईँले पानीले भरपुर भएको परमेश्वरको नदीद्वारा त्यसलाई अति फलवन्त तुल्याउनुहुन्छ। यसरी त्यसलाई तयार पार्नु भएपछि तपाईँले तिनीहरूका निम्ति अन्नको प्रबन्ध गर्नुहुन्छ। तपाईँले त्यसका गराहरू प्रशस्त गरी बिजाउनुहुन्छ। तपाईँले त्यसका सियाहरू सम्याउनुहुन्छ। झरी बर्साएर तपाईँले त्यसलाई नरम पार्नुहुन्छ। तपाईँले त्यसको उब्जनीमा आशिष दिनुहुन्छ। तपाईँले वर्षलाई आफ्नो भलाइको मुकुट पहिराउनुहुन्छ अनि तपाईँका मार्गहरू उत्तम पदार्थले चुहुन्छन्। ती उजाड स्थानका खर्कहरूमाथि चुहुन्छन् अनि डाँडाहरू चारैतिर आनन्द मनाउँछन्। खर्कहरू भेडा बाख्राहरूले डम्मै ढाकिएका छन्, बेसीहरू पनि अन्नले ढाकिएका छन्। तिनीहरू हर्षले चिच्याउँछन्, गीत पनि गाउँछन्।